नमस्कार सबैजनालाई। मेरो धेरै पाइल्स तथा कब्जियत भएको बिरामीहरूले यो पाइल्स कब्जियतलाई अब बिना औषधि पनि कसरी ठिक पार्न सकिन्छ अथवा रोकथाम गर्न सकिन्छ भनेर सोध्नुहुन्छ। पक्कै पनि हामीले बिना औषधि खानपान र केही शारीरिक अभ्यासहरू योगासनबाट पनि कब्जियत, पाइल्स अर्थात् बवासिर, फिस्टुला, फिसर जस्ता रोगहरूको रोकथाम गर्न सकिन्छ र यदि त्यो रोग लागेको अवस्थामा पनि ध्यानपूर्वक सतर्कताका साथ यो आसनहरू गर्नाले रोग निको हुन्छ, रोगको चाहिँ रोकथाम हुन्छ र जटिल उपचार अथवा शल्यक्रियाहरू गर्नु नपर्ने हुन सक्छ। त्यो विषयमा म आज यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। योग अर्थात् योगासन अर्थात् विभिन्न शारीरिक आसनहरू मार्फत चाहिँ हामीले हाम्रो पेटको रोग सँगसँगै कब्जियत र त्यसको कारणबाट उत्पन्न हुने पाइल्स, फिसर, फिस्टुला जस्ता रोगहरूलाई निको बनाउन सकिन्छ अथवा रोकथाम गर्न सकिन्छ। केही आसनहरू छन् जस्तै पश्चिम उत्तान आसन, पादहस्तासन, बालासन, सर्वाङ्ग आसन। यी आसनहरू धेरै नै उपयोगी छन् यो पेटको रोग विशेष गरी कब्जियतको लागि। तर म आज हजुरहरूलाई यहाँ एउटा योग मुद्राको बारेमा कुरा गर्न गइरहेको छु जसलाई अस्विनी योग मुद्रा भनिन्छ। यसको उपयोग नियमित गर्ने गर्नाले कब्जियत र पाइल्स, फिसर, फिस्टुला हुन दिँदैन र यो भएका बिरामीहरूलाई पनि धेरै नै लाभदायक मानिन्छ। यसको प्रयोग विधि, अस्विनी भनेको अस्व भन्ने शब्दबाट अस्विनी शब्द बनेको छ। अस्व भनेको घोडा। घोडाले जहिले पनि मलत्याग गरिसकेपछि त्यो आफ्नो गुद्वारलाई चाहिँ भित्र तान्ने छोड्ने तान्ने छोड्ने जुन गर्दछ त्यसलाई नै हेरेर यो मुद्राको चाहिँ यो मुद्रा चलनमा आएको देखिन्छ। यसलाई चाहिँ त्यसै गरी यो आसन गर्नको लागि हामीले प्रत्येक दिन बिहान शौचक्रिया गरिसकेपछि टुक्रुक्क बसेर अथवा पद्मासन अथवा सजिलो सुखासनमा बसेर पनि गर्न सकिन्छ। र यदि टुक्रुक्क बस्ने अथवा जसलाई कागासन पनि भनिन्छ, दिशा गर्दाखेरि बस्ने पोजिसन, त्यो पोजिसनमा बसेर गर्दा पनि राम्रो हुन्छ। शरीरलाई एकदम शिथिल राख्ने, ढाड कम्मरलाई सोझो बनाउने र त्यसरी त्यो आसनमा बसिसकेपछि यो मलद्वारको जुन गुद्वारको भाग छ त्यो भागलाई बिस्तारै श्वास लिँदै यसलाई माथितिर तान्ने, हैन, र माथितिर तान्दै लगेर माथि आफ्नो लेभलमा पुगिसकेपछि श्वासलाई केही बेर रोक्ने र त्यसलाई त्यहीँ थामिराख्ने र बिस्तारै फेरि श्वास छोड्दै त्यो गुद्वारको भागलाई तल छोड्ने। यही विधिलाई हामीले श्वास तान्दै एकछिन रोकेर बिस्तारै श्वास छोड्दै तल छोड्ने, रिलिज गर्ने, रिल्याक्स गर्ने जुन प्रक्रिया छ यो प्रक्रियालाई नै अस्विनी योग मुद्रा भनिन्छ। यसको नियमित 10 देखि 20 मिनट दैनिक प्रयोग गर्नाले मलद्वार सम्बन्धीको, गुद्वार सम्बन्धीको यो पाइल्स, फिसर, फिस्टुला रोग लाग्न दिँदैन, कब्जियत हटेर जान्छ, पाचन शक्ति बढ्छ, शरीरको ओज बढ्छ र यसले आयु पनि बढाउँछ भनिएको छ, शरीरमा शक्तिहरू आउँछ। यसको प्रयोग चाहिँ नियमित गर्नुपर्छ, एक दुई दिन गरेर हुँदैन। र त्यसै गरी यसको अन्य फाइदा भनेको चाहिँ पुरुषहरूमा विशेष गरी प्रोस्टेट ग्रन्थि, त्यसै गरी यौन शक्तिको कमी, शुक्रकीटको कमी, कहिलेकाहीँ नपुंसकता भएको अवस्थाहरूमा पनि यसले निकै नै लाभदायक भएको छ। यो नियमित प्रयोग गर्ने गर्नाले महिलाहरूमा पनि पिसाब सम्बन्धी, पाठेघर सम्बन्धीको समस्याहरूमा पनि यो धेरै नै फाइदाजनक छ। त्यसैले अस्विनी योग मुद्रा हामीले नियमित रूपमा गरौँ, किनभने हाम्रो दैनिक अहिले जीवनशैलीको कारणले गर्दा, हाम्रो खानपानको कारणले गर्दा पेट सम्बन्धी समस्याहरू, कब्जियत, पाइल्स, फिसर, फिस्टुला जस्ता समस्याहरू धेरै जनामा पाइएको हुनाले सबैले यसको नियमित प्रयोग गरौँ र रोग लाग्नबाट बचौँ। हस्, धन्यवाद।